Welcome to my YouTube channel 48मा आज पनि यहाँहरूलाई स्वागत तथा मेरो नमस्कार छ। सधैँ जसो आज पनि म सेयर बजारको नियमित अपडेट लिएर यहाँ समक्ष उपस्थित भएको छु। सबैभन्दा पहिले गुरु वारेन बफेटको एउटा भनाइबाट आज पनि म मेरो अडियो रेकर्ड सुरु गर्न चाहन्छु। गुरु वारेन बफेट भन्नुहुन्छ, "Don't put your all eggs in one basket." सम्पूर्ण तपाईँका अन्डाहरू एउटा बास्केटमा बोकेर नहिँड्नुहोस्। अर्थात् यसले भन्न खोजेको सेयर बजारमा के हो भने पोर्टफोलियो म्यानेजमेन्टलाई यसलाई बढी फोकस गर्न खोजिएको हो। सम्पूर्ण तपाईँको लगानी एउटा मात्रै स्टकमा, एउटा मात्रै कम्पनीमा लगानी गर्नु हुँदैन, त्यसलाई पोर्टफोलियो म्यानेजमेन्ट गरेर लगानी गरिनुपर्छ। अब यो पोर्टफोलियो म्यानेजमेन्ट भनेको के हो, लगानी कसरी गर्ने, यो सबै मैले यो मेरो सेयर शिक्षा कार्यक्रम अन्तर्गत सबै मैले मेरो नियमित अडियो अपडेट, आगामी अपडेटहरूमा सेयर शिक्षा कार्यक्रम मार्फत मैले यो सबै यहाँहरूलाई बताउने छु। अहिले मैले यति मात्रै भने कि पोर्टफोलियो म्यानेजमेन्ट गरेर विभिन्न स्टकहरूमा लगानी गर्नुपर्छ। यति भन्दा भन्दै मैले आज पनि यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँले यति मात्रै लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। र मैले आज अब केही दिन यो साता निरन्तर बजारमा चौथो दिन पनि बजारमा गिरावट आयो र बजार अलिकति करेक्सनमा छ। जसरी दिनपछि रात, रातपछि दिन भने जस्तै घटबढ सेयर बजारमा एउटा स्वाभाविक प्रक्रिया हो र यो अहिले अलिकति करेक्सन आइराखेको छ। जहिले पनि करेक्सन भनेको घट्दो बजार भनेको हामीले थोरै थोरै खरिद गर्ने हो। हामीले कति 200 किता सेयर किन्छौँ भने 50-50 किता यस्तो घटेको बेला उठाउँदै जाने हो र भोलि बजार फर्किँदाखेरि बढ्दाखेरि फेरि हामीले अहिले किनेको सेयरले नाफा दिन थाल्छ। सेयर बजार मात्रै एउटा यस्तो क्षेत्र हो, यहाँहरूले अलिकति ध्यान दिनुभयो भने, साग छर्नुभयो भने कम्तीमा पनि 3 महिना लाग्छ, तर सेयरमा यहाँहरूले अलिकति टेक्निकल्ली र अलिकति ट्रेडिङ सिक्नुभयो भने 3 दिनमै हुन्छ। तर त्यसको लागि थोरै यहाँहरूले मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ, किनभने थोरै केही न केही मिहिनेत बिना कहीँ पनि पैसा अथवा हाम्रो इन्कम चाहिँ जेनेरेट हुँदैन। त्यसैले थोरै यहाँनिर यहाँहरूले टेक्निकल्ली पनि हेर्नुपर्ने हुन्छ। यो टेक्निकल धेरै गाह्रो कुरा पनि छैन, यहाँ यो सजिलो छ। पहिला सबभन्दा सुरुमा त म यो जान्दछु, सिक्दछु, बुझ्दछु भन्ने कुरा हामी मेन्टल्ली नै तयारी हुनुपर्छ। यहाँ धेरै गाह्रो कुरा पनि होइन। मैले यहाँ थोरै सुरुमा यो मार्केटको एउटा चक्रलाई इलियट वेभमा मैले पहिला जसरी आज पनि प्लट गरेको छु। अब यो ठुलो डिग्रीमा वेभ 1 2 3 4 5 यो अलिकति ठुलो डिग्रीमा हो र त्यसपछि एबिसी पछि करेक्सन आयो 2260 होइन। त्यसपछि अहिलेको अवस्थालाई अलिकति मैले थोरै यहाँनिर यहाँलाई देखाउन अलिक प्रष्ट 1, अब यो I I I अनि ट्रिपल I IB अनि भी, यसलाई सानो डिग्रीमा भन्न खोजिया हो। यो 1 2 3 4 5 भनेको ठुलो डिग्रीमा, यो I I भनेको सानो डिग्रीमा भन्न खोजेको हो यो। अब यो अहिलेको घटाइ करेक्सन अब कतिसम्म आउला, विभिन्न टुल्सहरूले कस्तो देखाइराखेको छ, बजार अझै कति घट्ला, मुख्य हाम्रो चासो बजार किन कति घट्ला र फेरि यति बेला भोल्युम चाहिँ अलिकति कारोबार अलिकति घटिराखेको छ, भोल्युम किन घट्यो होइन, भोल्युम किन घट्छ, विशेष गरी घट्दो बजारमा भोल्युम किन घट्छ भन्दाखेरि बजार घट्न थालेपछि लगानीकर्ता खरिदमा अलिकति अब 1000 किता किन्नेले 100-150 किता मात्रै सेयर किन्न थाल्छ होइन। बढ्दो बजारमा नै नाफा देखेर आज किने छिटो प्रफिट हुने देखेर बढ्दो बजारमा अलिकति लगानीकर्ताहरूले आफूले एक्सपेक्ट गरे भन्दा, आफूले सोचे भन्दा पनि बढ्दो बजारमा बढी सेयर किन्छन्। त्यो एउटा मार्केटको एउटा बिहेभियर यस्तो हुन्छ कि बढ्दो बजारमा चाहिँ बढी नै किनिने एउटा स्वभाव हुने, इन्भेस्टरको स्वभाव हुँदा बढ्दो बजारमा धेरै सेयर किन्दाखेरि भोल्युम पनि बढी आउँछ र घट्दो बजारमा अलिकति अझै घट्छ कि भन्ने डरले चाहिँ अलिकति थोरै थोरै सेयर किन्ने हुँदाखेरि अथवा किन्दै नकिन्ने धेरैले त अझ किन्दै किन्नुहुन्न, त्यसले गर्दाखेरि पनि भोल्युम ड्राई अप भएको हो। भोल्युम घट्न कारण त्यो हो। र अब अहिलेको यो जुन सिनारियो चक्र छ, अहिलेको यो घटाइ छ, विविध कारणहरू विविध भनिएको छ मार्केटमा यता त्यता। अब यो नेप्से 7तिर पनि अब अहिले कुनै खास प्रगति भएको छैन। अब यी सबै कुराहरू अलिकति बजारमा अब तरलताको कुराहरू सबै कुराहरू यी अल्पकालीन मात्रै हुन्। यी लेखेर चुनावको यिनीहरूको ढिलो चाँडो चुनावहरू हुन्छ, यी सबै अल्पकालीन विषयवस्तु भएको हुनाले यो बजारमा सेयर बजारमा यस्ता हल्लाहरू यस्ता चिजहरू सधैँ नै चलि नै रहन्छन्। यो नेपालको बजारमा मात्रै होइन, संसारकै मार्केटहरू भनेको सेयर बजार भनेको यही नै हो कि विभिन्न रुमर्सहरूले चल्छ मार्केट।
त्यसैले यो नेप्सेमा नेपालको स्टक मार्केटमा यस्तो चल्नु यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। र यो बजारमा अहिलेको जुन करेक्सन छ यो अधिक कतिसम्म आउला भनेर हामीले अब हेर्दाखेरि अब यसलाई हेर्ने भनेको फिबोनाची मार्फतै हो। एउटा फिबोनाची मार्फत हो भने अर्को पिभट पोइन्ट मार्फत हामीले मार्केट कतिसम्म तल आउन सक्छ भनेर हेर्न सकिन्छ। यहाँनिर हेर्दा पिभट पोइन्टमा अलिकति यहाँहरूले क्लियरली हेर्नुभयो भने यो पिभट पोइन्टले अब यो सपोर्ट 1, सपोर्ट 2, सपोर्ट 3 भनेर यहाँनिर रेखाहरू S1, S2, S3 भनेर क्लियरली यहाँले हेर्ने हो भने S3 को पोइन्ट एक्ज्याक्ट पोइन्ट 2767मा S3 बसेको देखिन्छ। सपोर्ट 3 अलिकति ध्यान दिएर हेर्नुभयो भने आज बजार हिजो बजार 2776मा बन्द भएको छ भने यसले 2767मा 67मा यसले पिभट पोइन्ट 3 सपोर्ट लिएको छ। यसले 1 2 3 पल्ट 4 पल्ट यहाँबाट बजारले सपोर्ट लिएको, 2 3 पल्ट 4 पल्ट बजारले यहाँनिर यो पोइन्टबाट सपोर्ट लिएको देखिन्छ। यसले गर्दा हाइली प्रोबाबिलिटी मार्केट 2760 बा आसपासबाटै मार्केटले टेवा लिएर फर्किने एक्सट्रिमली प्रोबाबिलिटी पिभट पोइन्टबाट देखिन्छ। तर सेयर बजारमा सबै कुरा भ्यालिड हुन्छ भने जस्तै यही नै बाट भनेर ग्यारेन्टेड त हुँदैन, तैपनि यो पोइन्टबाट हेर्दा यहाँबाट के एउटा बजारले सपोर्ट लिएको देखिन्छ। यो भनेको यहाँनिर केही लगानीकर्ताहरू पसेको हुन सक्ने देखिन्छ। अनि फिबोनाचीबाट हेर्दाखेरि भने अलिकति फिबोनाचीको पोइन्टबाट हेर्दाखेरि कति अब यो यसले हिजो अलिकति 0.23 भन्दा तलै नै आएर अब 0.38मा यसले सपोर्ट लिन्छ भने फिबोनाचीमा लगभग लगभग 2700 को लगभग लगभग 2708 त्यस्तैमा यसले चाहिँ सपोर्ट लिन सक्ने देखिन्छ। फिबोनाचीमा हेर्दा अलिकति तलै छ। अब अन्य टुल्सहरूले कस्तो देखाउँछ, के देखाइराखेको छ भनेर हेर्दा बोलिङ्गर ब्यान्ड, MACD, RSI को अवस्था हेर्दा बोलिङ्गर ब्यान्डमा हेर्दाखेरि अप्पर ब्यान्डलाई छोडेर लोवर ब्यान्डको मिडिल ब्यान्डमै सपोर्ट लिइराखेको छ। हिजो पनि यो मिडिल ब्यान्डभन्दा माथि नै कारोबार भइराखेको छ। यो मिडिल ब्यान्डभन्दा माथि नै गएर बजार बन्द भइराखेको छ। भोल्युम भने केही घटेको छ। मैले अघि नै भने भोल्युम घट्नको कारण घट्दो बजारमा लगानीकर्ता कम एग्रेसिभ, कम आकर्षण हुने, कम खरिद गर्ने हुँदाखेरि यस्तो हुन्छ। अब यो MACD सिग्नलको बारेमा अलिकति यो ल्यागिङ इन्डिकेटर पनि भन्छ, यो अलिकति यसले ढिलो सङ्केत गर्ने, तर अलिकति यसको चाल हेर्दाखेरि, यसको मोमेन्टम हेर्दाखेरि, यहाँनिर अघिल्लो हिस्ट्रीको मोमेन्टम हेर्दाखेरि यसले भने केही अझै करेक्सन नसकिएको यो MACD को सिग्नलले दिइराखेको छ। यहाँनिर यो हिस्टोग्रामहरू जुन रातो रेखाहरू देखिए यिनीहरू भर्खर बन्न सुरु गरेको छ। हामीले पहिलाको हिस्ट्री हेर्दाखेरि कम्तीमा पनि 10-15वटा यस्ता हिस्टोग्रामका रेखाहरू बनिसकेपछि मात्रै कम्तीमा 10वटा जस्तो हिस्टोग्रामको रेखाहरू बनिसकेर हिस्टोग्रामका रेखाहरू छोटा छोटा र फिक्का यहाँ बनिसकेपछि मात्रै अनि बल्ल मार्केटमा बुल मार्केटमा चाहिँ बाउन्स आएको देखिएको छ। यो हिस्ट्री हेर्दाखेरि यो अहिले चाहिँ यो अलिकति बोल्ड बनिराखेको, अलिकति गाढा र अलिकति लामा बनेको हुँदाखेरि अझै यसमा चाहिँ यो इन्डिकेटरले अझै करेक्सनको सम्भावना देखाउँछ। अनि आरएसआईले हेर्दाखेरि, आरएसआईको माध्यमबाट हेर्दाखेरि आरएसआईको लेभल 50 भनेको एक्ज्याक्टली न्युट्रल जोनमा छ। यो अब कतिसम्म तल यो बढ्दा माथि 70 र घट्दा तल 30सम्म आउन सक्छ। 30 भन्दा तल 70मा भन्दा माथिको जोनलाई ओभर बट जोन भन्छ। ओभर बट जोनमा सेयर हामीले बेच्ने र 30 भन्दा तलको जोनलाई ओभर सोल्ड जोन भन्छ। ओभर सोल्ड जोनमा हामीले खरिद गर्ने हो। यसरी समग्रमा हेर्दाखेरि केही सपोर्टको बिन्दु देख्दा आज केही मार्केटले सपोर्ट लिन सक्ने सम्भावना पनि छ, देखिया छ सेयर बजारमा र भोल्युम अलिकति बिस्तारै घट्दै घट्दै गइरहेको छ। यसरी समग्रमा सेयर बजारको एउटा अवस्था चाहिँ सामान्य नै देखिन्छ। अहिलेको यो करेक्सन भनेको यो वेब 4 यो चाहिँ इलिट वेब मार्फत भन्दा वेब 4 हुन सक्ने र वेब 5 भनेको लगभग लगभग यो 3200 माथि पहिलेको रेकर्डै जाने मैले यो इलिट वेबको व्याख्यामा सधैँ नै भन्दै आइरहेको छु।
र यो अहिलेको गिरावट भनेको अल्पकालीन गिरावटै हो र यसले बजार जति घट्छ त्यसरी action is equal to reaction भने जस्तो, जसरी हामीले एउटा भकुन्डोलाई तल थेचार्यौँ भने जसरी तल हान्छौँ त्यसरी माथि जान्छ भने जस्तै सेयर बजार पनि जसरी तल घट्छ त्यसरी नै माथि जान्छ। त्यसैले यो घटाइ चाहिँ पनि एउटा त्यही बजार माथि जाने एउटा आधारहरू बन्दै गरेका हुन्। र यस्तो अवस्थामा हामीले केही राम्रा कम्पनीहरूमा रोजेर लगानी नै गर्ने हो अथवा अहिले खासै आत्तिएर सेयर बेच्नुपर्ने त्यस्तो कुनै अवस्था छैन। बजारमा अन्य त्यस्तो कुनै नराम्रो चिजहरू छैन। देशको आर्थिक अवस्था, राजनीतिक अवस्था सबैहरू सामान्य नै चलिराखेको देखिन्छ। यति भन्दै मैले आजको मेरो छोटो अडियो यहाँहरू समक्ष अन्त्य गर्न चाहन्छु र मैले अन्तमा भन्न चाहन्छु, सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले त्यति मात्रै लगानी गर्नुहोला जति कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ। र अन्तमा फेरि आज पनि मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु कि जसले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई आज पनि म धन्यवाद दिन चाहन्छु र जसले सुन्नुभएको छ उहाँले पनि सब्सक्राइब गर्नुभयो भने मेरो च्यानल यहाँहरूलाई हेर्न सुन्न सहज हुनेछ र मार्केटको नियमित अपडेट र सेयर शिक्षा लगायत विविध सेयरका विषयवस्तुहरू मैले यहाँहरूलाई नियमित लिएर आउनेछु। सेयर शिक्षा मेरो खास गरी साप्ताहिक रूपमा आउनेछ। शनिबार शनिबार एउटा मैले सेयर शिक्षा कार्यक्रम राखेको छु। यति भन्दै आजको मेरो अडियो रेकर्डबाट म छुट्टिन चाहन्छु। यहाँहरूसँग फेरि आगामी अडियो रेकर्डमा भेट्ने बाचा गर्दै आजको लागि अडियो रेकर्डबाट बिदा माग्दै यहाँहरूको दिन शुभ दिन रहोस्। Happy trading, happy day.